ओली बडो ठुलो तामझामका साथ दमकको भ्यू टावर उद्घाटन गरे।
त्यहाँ के गर्दा छन् भ्यू टावरमा, अब त्यसको प्रयोग कसरी हुँदो रहेछ, के भएको रहेछ यो भनेर लाग्दाखेरि त आमामामामा अब मुद्दामा लगेर ठोस दिए। यो सबै त राजनीतिले गरेको हो नि त। अब थुनेर काम चलाउन खोज्छन् उनीहरू। अब चाहिँ छिडीको बास भयो।
मानवाधिकारवादीहरू रविको रमिता हेरेका छन्।
मान्छेका भाडा हुने यिनीहरू, तिम्रो स्वाभिमान कता गयो? तिमीहरू कमाइया हो नेताका हो कि जस्तो लाग्यो। यो त यिनीहरूले हामीलाई अल्मल्याउन ल्याएको शब्दजाल पो रहेछ हरामीहरूले। अब पनि नबुझ्ने हो भने त गोर्खा गोलखडी जान्छ। आँखा खोल केटा हो, पछि बरोलाई बर्बाद हुन्छ, तिमीहरू नाङ्गै हिँड्नुपर्छ। यस्तै हो भने अब यो बाटो कहीँ पनि पुग्दैन। बाँकी कार्यकर्तालाई म यहीँबाट भन्छु, साथी हो आफ्नो बाटो आफै बनाऊ है। तिमीहरूको यो रातो र कालोको बिचमा लडाइँ लड्ने मान्छेले तिम्रो कहिले पनि कल्याण गर्दैन। केपी ओली मलाई किन तँ भनेको भन्छन्, व्यवहारै त्यस्तै छ त के भन्छ त मान्छे रिसाइरहेछ क्या भित्रदेखि। उसलाई नेता देख्ने बित्तिकै रिस उठ्छ उसलाई। केपी ओली भरलाग्दै छैनन्, उनको समस्या हो। फेरि उनले नै उत्पादन गरेको समस्या हो नि त यो। केही गर्न नसक्ने ठाउँमा पुगिसक्यौँ नि त हामी। राजाको ठाउँमा केपी ओली आए, केपी ओलीको ठाउँमा राजा पुग्यो भने कुनै अनौठो हुँदैन। त्यसकारण उनी मुख यसो गरेर बस्छन्, आँ गरे बित्तिकै यस्तो गरिदिइहाल्छन्। दुर्गा प्रसाई र रवि लामिछाने त्यो दृष्टान्त छन्। पुलिस हेर्दैखेरि यसो गरेर बसेको हुन्छ, त्यहाँ लाइन बढाउनु
शेखर शिखण्डी हुन सक्ने स्थिति छ, अर्को माधव बन्लान्।
भयो भने मलाई अनौठो हुँदैन, किनभने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। हेर्नु त हर्क साम्पाङको पत्रकार सम्मेलन त्यो सुन्दाखेरि हामीलाई डर लाग्छ, सुन्दा डर लाग्छ। धरानका जनताले कसरी सामना गरेका होला। त्यसैले मैले यो तालिबान स्टेट हो भनिदिएको थिएँ। मेयरले त्यसरी धम्क्याउने हो, त्यो त सुन्दा पनि डर लाग्यो मलाई त। यिनीहरू राजकाज चलाउन नालायक मान्छे भन्ने कुरा पुष्टि भएको छ। एउटा साधारण बालेन शाहले काठमाडौँको मुहार बदलिदियो आज। स्काउटवाला 5 करोड अदालतले दिनु भनेको अरे, अहिले पनि भुक्तानी दिएको अरे, त्यस्तो त मन्त्री हुन्छ।
अहिलेसम्म तिरेको छैन।
हेर्नु त खड्गौलीको वरिपरि भएका मान्छे कस्ता छन्, एकजना मान्छे पनि नाम लिनु लायक छ त। ओहो के हो यो भन्ने हाम्रो अब यही रहेछ भाग्य भनेर चाहिँ आत्मसात गर्नु पर्यो क्या। यसमा आँखा दुखाउनु पर्ने के चाहिँ त्यस्तो कारण छ त? अनि त्यस्ता झत्ताले पनि यस्तो कुरा गर्दै हिँड्ने हो, जे आइलाग्छ खप्ने हो, सहने हो। जङ्गे पिलर खोइ भन्दा उखेलेर त्यो पुल मुनि लगेर फ्याँकिदिएको छ भन्थे। अनि यस्ता हरामीले पनि यस्तो यस्तो कुरा गरे। अब सिरियस हुनु पऱ्यो क्या हामीले। केही पनि भिजन त्यसको टाउकामा रहेनछ नि त, त्यसको एक्सनले त्यो देखायो। तर यो बालेन शाहको चाहिँ भिजनमा रहेछ नि त केही कुरा। जब तिमीहरूको यो पैसा कमाउने कुरा हो भने हामीलाई पनि बहुत पैसा चाहिन्छ, खुलम खुला भने नि त त्यहाँ मान्छेले। प्रचण्डहरूलाई अझै पनि चिन्हमा भ्रम कसैले पालेको छ भने त्यो व्यर्थ हो। दह्रोसँग खुट्टा टेक्ने बेला मैले देख्दा ढिलो भइसक्यो। अहिले 10% अमेरिकीहरू ट्रम्पलाई सामना गर्नुपर्छ कि भनेर क्यानाडातिर पसिसके अरे उनीहरू। अब 4 वर्षपछि मात्रै फर्किने अरे। त्यस्तो पो आतङ्क हुन्छ त लिडरको त। बुझ्नु पर्यो सबैले कुरा।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, ओलीको चीन भ्रमण र भएका सम्झौताहरू कार्यान्वयनको सवाललाई लिएर विभिन्न खालका चर्चा परिचर्चा भएका छन्। ओली चीन जाने कुरालाई पनि त्यसरी नै विषय बनाइएको थियो। यहाँ फर्किसकेपछि भएका सम्झौताहरूलाई पनि त्यसरी नै विषय बनाइएको छ। कतिले दलीय हिसाबले संस्थागत रूपमै विषय बनाउन खोजेका छन्, कतिले व्यक्तिगत टीका टिप्पणी गरेको पनि सुनियो। तपाईँले चाहिँ यो विषयलाई कसरी लिनुभएको छ?
अब यो त मच्चियो मच्चियो थच्चियो हुन्छ, नेपालीको बानी नै यही हो होइन। जाँदा पनि किन गयो भन्ने, नजाँदा पनि किन गएन भन्ने, अनि बोलायो भने पनि किन बोलायो भन्ने, बोलाएन भने पनि किन बोलाएन भन्ने। अब इन्डियाले किन बोलाएन छ, चाइनाले किन बोलाएछ भने चाहिँ के गर्दा चाहिँ मिल्छ त कुरा। त्यसकारण यो चाहिँ कर्मकाण्डीय हो हाम्रो मनोवृत्ति। यहाँभन्दा हामीले माथि उठ्नुपर्छ। त्यसकारण मैले उपायको रूपमा प्रधानमन्त्रीलाई भनेको थिएँ, तिमीले यो कार्यकाल भ्रमण नगरे पनि त हुन्छ। भ्रमणै त्यत्रो विषय हो भने किन भ्रमण गर्नु पर्यो त? तर उनीहरूको लक्ष्य नै भ्रमण गर्ने हुन्छ। किनभने उनीहरूले राजनीति गरेकै ऐस आराम, घुमघाम, पद प्रतिष्ठा, आफन्तलाई परिपूरण गर्ने, यसको लागि उनीहरूले राजनीति गरेका छ। त्यसकारण जब यसको मूल नै गलत छ भने त्यहाँबाट निश्रित हुने तत्त्व त स्वभावतः चाहिँ दुर्गन्धित भइहाल्छन् नि त। त्यो तथ्यलाई बुझियो र त्यो दर्शनलाई बुझियो भने यस्तो खालको भ्रम विद्यमान नै रहँदैन। त्यो तथ्य नबुझ्नेहरूको रोदन हो यो, त्यो काहीँ पनि पुग्दैन र कहिले पनि टुङ्गिँदैन। जस्तो महाकाली सन्धि पनि हाम्रो आँखा अगाडि छ, त्यसमा पनि यही भन्थे। अरुण 3 पनि हाम्रो आँखा अगाडि छ, त्यसमा पनि यही भन्थे। अप्पर कर्णाली पनि हाम्रो आँखा अगाडि छ, त्यही भन्थे र ती जम्मै असरल्ल छन्। अरुण 3 को बवन्डरको लक्ष्य के रहेछ भने त्यहाँ जसरी पनि इन्डियन कम्पनी पुर्याउनु पर्ने रहेछ, सतलज कम्पनी पुर्याइदिए, सिद्धियो। अप्पर कर्णाली जिएमआर कम्पनीको हातमा छ, सिद्धियो। महाकालीको लक्ष्य भनेको त्यो महाकालीमा अर्कोलाई आउन नदिने र सदाकाल त्यहाँको पानी निशुल्क भोग गर्ने इन्डियाको रणनीति थियो, त्यो जारी नै छ। अनि जहाँ यो सोचले काम गर्छ भने त्यहाँ योभन्दा परतिर के हुन्छ त भने नि।
तर यो कार्यान्वयन गरियो हुन सक्यो भने चाहिँ अत्यन्त दूरगामी महत्त्वको महान काम गरे ओलीले भन्ने प्रतिक्रिया पनि छ। यी जे सम्झौता भए बीआरआई कार्यान्वयनको सन्दर्भलाई लिएर जस्ता खालका फ्रेमवर्कहरूमा हस्ताक्षर भयो, यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
त्यो अब त्यो भयो भने नेपालीलाई के घाटा छ त भन्ने मैले प्रश्न उठाएको छु हैन। 10वटा चाहिँ प्रोजेक्टहरू त्यहाँ आएका छन्, ती चाहिँ मैले कति सन्दर्भमा चाहिँ पढेर पनि सुनाइदिने गरेको छु। त्यो भयो भने के घाटा हुन्छ त बाबु तिमीहरूलाई म भन्ने प्रति प्रश्न चाहिँ त्यहाँ तेर्स्याइदिन्छु। ती प्रोजेक्टहरू यति राम्रा छन् कि जस्तो टोखा छाङ्ग्रू होइन, Tokha Chhare tunnel road, Hilsa Simkot road project, अनि खाँदबारी Kimathangka Khadbari road and bridge, Gelung Kerung Kathmandu border railway, Amargadhi city hall located Dadeldhura, Gelung Kerung Rasuwagadhi Chilime 220 kV border transmission line, Madan Bhandari university, Kathmandu scientific centre and science museum, China Nepal industrial friend park located in Damak, Jhapa sports and athletic complex. 10वटा प्रोजेक्टहरू यिनीहरू हुन् जो योचोटि सम्पन्न भएको छ। यसमा आँखा दुखाउनु पर्ने के चाहिँ त्यस्तो कारण छ त? त्यस्तालाई पनि केही कुरा गर्दै हिँड्ने हो त हामीले? यसमा घाटा के छ त नेपालीलाई?
होइन, घाटा छैन, तर तपाईँले यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै मैले।
त्यो मैले यसो भने यो भयो भने I proud of it if it happens. तर म आशंका कहाँ गर्छु, जसरी महाकाली भएन, अप्पर कर्णाली भएन, अरुण तिनको त्यो अवस्था भयो, अप्पर कोशीको पनि त्यही कुरा हो। इन्डो नेपाल बोर्डरिङको इस्यु सुरु भएको 1818 भनेको 200 वर्ष नागिसक्यो। अनि त्यस्ता झत्ताले पनि यस्तो कुरा गर्दै हिँड्ने हो, जे आइलाग्छ खप्ने हो, सहने हो, नचाहिँदो कुरामा कति द्वन्द्व गर्ने हो भने।
तर कार्यान्वयन हुँदा चाहिँ यी दूरगामी महत्त्वकै कुराहरू हुन्।
हो, कार्यान्वयन भयो भने यसमा घाटा के छ त भनेको नि मैले। जस्तो मैले आफै चाहिँ हुम्ला भ्रमण गरेको छु होइन, 77 मध्ये रोड लिङ्कमा आबद्ध नभएको जिल्ला भनेको हाम्रो त्यही चाहिँ हुम्ला हो। अब त्यहाँभित्र चाहिँ चाइनाले मानिलिउँ सडक बनाइदियो भने हामीलाई के टाउको दुखायो त यसमा? जहाँसम्म सुरक्षाको कुरा छ, मैले चाहिँ जो पिलर नम्बर 15 हो हुम्ला र टिबेटको बिचको, त्यो हेर्ने अवलोकन गर्ने भनिकन म त्यहाँ गएको थिएँ होइन। त्यो चाहिँ चाइनाले खाइदियो, समाप्त पार्यो भन्ने कुरा चाहिँ नि जीवनबहादुर शाही भन्ने त्यहाँ पछि मुख्यमन्त्री पनि भए, तिनले बवन्डर खडा गरेको हुनाले के रहेछ त भनेर म हेर्न गएको थिएँ होइन। अब जाँदाखेरि चाहिँ मैले हाम्रो सेक्युरिटी व्यवस्था एकदमै फितलो देखेँ। सेक्युरिटी नेपाल सरकारको उपस्थिति भनेको मैले त्यहाँ देख्दै देखिनँ। यही कुरा यहाँ गड्डा चौकीमा पनि छ, कञ्चनपुर महेन्द्रनगरमा। हामी आफैले चाहिँ केचना कल होइन हेऱ्यौँ, दुईजना सशस्त्रका जवान लेख्रिक्क त्यहाँ बसेका छन्। अब योचोटि मैले पिलर नम्बर 101 भद्रपुर गलगलियाको पनि अवलोकन गरेँ। त्यहाँ चाहिँ जङ्गे पिलर खोइ भन्दा त्यहाँ उखेलेर त्यो पुल मुनि लगेर फ्याँकिदिएको छ भन्थे। अनि यस्ता हरामीले पनि यस्तो यस्तो कुरा गरेर के के बुझेर के भन्छ यो मैले बुझ्दै बुझिनँ क्या। अब सिरियस हुनु पऱ्यो क्या हामीले। सधैँभरि यस्तो हो हल्ला गरेर, सधैँभरि विश्लेष कुरा गरेर कहीँ पुगिन्छ भने गन्तव्यहीन द्वन्द्वहरू गर्दैछौँ क्या हामीहरू। यो चाहिँ किनभने यसको मूलमा गन्तव्यहीन कुरा गर्ने तत्त्वहरूको हातमा चाहिँ मूल छ। त्यो मूल भनेको चाहिँ राजनीति हो, त्यो चाहिँ गलत मान्छेहरूको हातमा छ। त्यस कारण मैले त्यति बेर प्रधानमन्त्रीलाई भनेको थिएँ, अब तिमी त दुईचोटि अलरेडी चाइना भ्रमण, राजकीय भ्रमण गरिसकेका छौ, अहिले भ्रमणमा किन जानुपर्ने तिमीले? खालि इन्डियाले बोलाएन भनेर चाहिँ तुष्टिको लागि उनले चाइना भ्रमण गरेको छ। विवादको जड चाहिँ यो हो। त्यस कारण मैले यो विवाद नझिक्नको लागि भनिदिएको कुरा के थियो भने तिमी त्यहाँ भ्रमणमा नगइदिए सबभन्दा निर्विवाद कुरा हुन्छ। यहाँ गोर्खा के हल्ला गर्न थाल्यो भने ओली उताबाट आउने बित्तिकै समीकरण चेन्ज हुन्छ, शेखरले काङ्ग्रेस पार्टी फुटाउँछन्, अब भाँडभैलो हुन्छ। अब त्यस्तो कुरा नेपाली जनताको विषय हो र भने। त्यस कारण यो नेपाली जनतासँग सरोकार नहुने विषयहरूलाई अब हामी किनारा गरिदिउँ। हिम्मत छ भनेदेखि यस्तो प्रवृत्तिलाई हामी चाहिँ जहाँ उसको क्षमता पुग्छ त्यहीँ लगेर राखिदिउँ उसलाई। यिनीहरू राजकाज चलाउन नालायक मान्छे भन्ने कुरा पुष्टि भएको छ। एउटा साधारण बालेन शाहले काठमाडौँको मुहार बदलिदियो आज। केही रहेनछ नि त, क्षमताको कुरा त केही होइन रहेछ नि त, यो त सम्भव रहेछ नि त। त त्यत्रो चाहिँ Communist party, democratic party, democratic socialism भन्नेले केही पनि भिजन त्यसको टाउकामा रहेनछ नि त, त्यसको एक्सनले त्यो देखायो। तर यो बालेन शाहको चाहिँ भिजनमा रहेछ नि त केही कुरा। त भनेपछि अब यसबाट हामी अगाडि जाने हो क्या। अब मैले यिनीहरूको हरकत हेर्दाखेरि यिनीहरूको कुनै मैले गन्तव्य देखिनँ। बस आउने, खाने, ढोल पिट्ने, कार्यकर्तालाई जय जयकार गर्न लगाउने अनि विदेश भ्रमण गर्ने, यो त हामीले देखिसक्यौँ नि।
डाक्टर साहब, अब यो कार्यान्वयनमा गयो भने नेपालका लागि अत्यन्त दूरगामी महत्त्वको सम्झौता चीनसँग भएको छ भन्ने कुरा के चाहिँ घाटा छ र भन्ने डाक्टर साहबले पनि राख्नुभयो। तर कार्यान्वयन हुने कुरामा विगतका घटनाहरू हेर्दा आशंकाहरू छन्, डाक्टर साहबले त्यो पनि व्यक्त गर्नुभयो। तर अब कार्यान्वयन हुने भन्ने पछिल्लो कुरा हुन्छ हुँदैन त्यो एउटा कुरा हो, तर जे सम्झौता भयो यसै उप पनि प्रश्न गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यिनै होइन, उनीहरूको त प्रश्नको लागि प्रश्न हो क्या, यो डिबेटको विषय नै होइन क्या।
यी कस्ता मान्छे हुन् जो प्रश्न गरिरहेछन्?
यिनै प्रोजेक्टहरू अघिल्लो केपी ओलीको भ्रमणताका पनि सम्पन्न भएको भन्ने छ। यदि त्यो भएको हो भने योचोटि यसको रिसाइनिङ भनेको त प्रोपोगेन्डा पब्लिक खपतको लागि मात्रै भन्ने कुरा हो। यो हो नि त, यो डिरेल हुने जड त्यहाँ। जस्तो महाकाली मैले भने नि त, अब महाकाली अहिले 20 वर्ष नागिसकेन
आखिर बिआरआईमा यो गर्नै थियो भने यत्रो नाटक किन गरेको भन्ने झलनाथले पनि प्रश्न उठाए। पटक पटक विभिन्न तयारी गर्दै फेरि क्यान्सल गर्दै, फेरि द्विपक्षीय तयारी भनेर फेरि क्यान्सल गर्दै अन्तिममा यही गर्नु थियो भने हिजो त्यो किन नाटक गरेको भन्ने उनको पनि प्रतिक्रिया आयो एकातिर। अर्कातिर अब यो विषय एउटा प्रोपोगन्डा मात्रै हो, कार्यान्वयनमा प्रश्न हुनसक्छ या हिजो भएका छैनन् त्यसकारण विश्वास गर्न सकिने स्थिति छैन भन्ने कुरालाई केन्द्रमा राखेर सोच्ने हो भने र प्रोपोगन्डाकै कुरा मात्रै हेर्ने हो भने ओली त निरन्तर यस्तो काम त गरिराखेका छन्। फेरि ओलीको गन्तव्य र अबको काम कस्तो देख्नुहुन्छ तपाईँ?
होइन। यो त जस्तो झलनाथलाई पनि त्यो भन्ने अधिकार बन्छ कि बन्दैन भन्ने कुरा हो र झलनाथ र नारायण काजीको पनि चिनको भ्रमण थियो यही बिचमा। अब यहाँ सोसियल मिडियामा एकाएक झलनाथ किन चिन उडे, एकाएक नारायण काजी किन चिन उडे भन्थे यहाँका कमाइयाहरू। भरे गाङजाउमा एउटा कन्फिडेन्स रहेछ त्यहाँ। अब यस्तो यस्तो गर्छ कि धन्दा गर्छ कि यिनीहरू, मैले वाक्क दिक्क लाग्न थालिसक्यो मलाई आजभोलि त। म पनि ओहो के हो यो भन्ने लाग्यो। अब अगाडि अगाडि प्रधानमन्त्री छन्, पछाडि पछाडि दुईवटा वरिष्ठ नेताहरू चाहिँ चिनतिर चाहिँ घुइँकिँदैछन्। समयमै प्रश्न पार्नुपर्छ क्या, विज्ञप्ति जारी गर्नुपर्छ।
अब नभनी कहीँ गइदिन्छन्, अपारदर्शिता छ,
अब हो यो कारणले त्यो स्थिति उत्पन्न भएको छ।
अनि शङ्काका भरमा समाचारहरू बन्छन्।
बस बस बन्ने भयो। अब यो हो समस्याको जड चाहिँ। त्यसकारण मैले भनेको चाहिँ के भने यो चाहिँ होल्डिङ पोलिसी हो। इन्डियाको नेपालका इस्युजहरूमा होल्ड गर्ने, एक्सनमा नलाने पोलिसी भन्ने कुरा चाइनाले थाहा पाए। यिनीहरूभन्दा बाठा हुन्छन् तिनीहरू त। नेपालका त यी त भरिया हुन्, पद भए भइहाल्छ यिनलाई, भ्रमण गर्न पाए पुगिहाल्छ, सिद्धिहाल्यो। किनभने उनीहरूको छनौट गर्ने ल्याकत हेर्नु न, 8 क्लास पढेको लगेर उनीहरू परराष्ट्र मन्त्री बनाउँछन्, 3 क्लास पढेको लगेर उनीहरू अर्थमन्त्री बनाउँछन्, अनि तल परिणाम आएन भने हुन्छ कहाँबाट आउँछ भने। त्यसकारण हामी के यहाँबाट उठ्नु पर्यो, होइन भने हाम्रो अब यही रहेछ भाग्य भनेर चाहिँ आत्मसात गर्नु पर्यो क्या, कुनै उपाय हुँदैन।
डाक्टर साहब, अब यो विकासको मोडललाई लिएर ओली धेरै नै आलोचित भएका छन्। यिनको पानी जहाज, रेल, टावर धेरै नै बदनाम छ अहिले, जनमानसमा आलोचना र बदनामीको विषय, देशलाई नोक्सानी पार्ने विषय भन्ने अर्थमा मानिसहरूले बुझिराखेका छन्। यही बिचमा आज उनले बडो ठुलो तामझामका साथ दमकको भ्यू टावर उद्घाटन गरे। यत्रो आलोचना छ, अहिले नै फेरि त्यो उद्घाटन गर्ने कार्यक्रम उनले बनाएका छन्, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अनि त्यो त उनी गरिरहन्छन् त। पहिला यहाँ धरारा पनि उद्घाटन गरे, बल्ल त्यो चाहिँ सञ्चालनमा आउँदैछ। राष्ट्रपतिले नै हो क्यारे रानीपोखरी उद्घाटन गरिन्, त्यसको 2 वर्षपछि मात्रै त्यो चाहिँ सञ्चालनमा आयो। मैले देख्दाखेरि त यिनीहरूलाई विषयवस्तु बनाएर परिवृत्त लाउनु के त्यत्रो अर्थ बन्छ कि बन्दैन भन्ने पो सोच्नु पर्यो क्या। अब त अब यिनीहरूले चाहिँ मलाई लाग्छ विवेक गुमाइसके यिनीहरूको। मैले अस्ति एउटा मिडियामा व्याख्या गरेको थिएँ, नलेज र विजडम। सबै मानिसहरूमा चाहिँ नलेज हुन्छ। जस्तो यो लोकसेवा पास गर्नेहरू जम्मै छुरा हुन्छन्, किन उनीहरूसँग नलेज हुन्छ, घोक्छन्, कण्ठ बनाउँछन्, एउटा भ्रम के छरिदिन्छन् भनेदेखि म जान्ने छु। सोध्ने पनि त्यस्तै हुन्छ, लोकसेवाको बोर्डमा बसेको पनि त्यस्तै हुन्छ मान्छे, एक्सपर्ट भनेर जो चाहिँ प्रायोजित मान्छेहरू त्यहाँ तिनीहरू पनि त्यस्तै हुन्छन्। सबै सबै ज्ञानी हुन्छन्, उनीहरू पिएचडी गरेका हुन्छन्, सचिव सहसचिव भएका हुन्छन्, सम्पूर्ण कण्ठ अङ्ग्रेजी जान्दछन्, हाजिरी जवाफमा पोख्त हुन्छन्, उनीहरू ज्ञानी हुन्छन्, तर उनीहरूसँग विवेक हुँदैन। विवेक हुन्थ्यो भने यस्तो हरकत गर्थ्यो त कसैले? जस्तो बालवाटार जसरी गयो, एकजना मान्छे पनि विवेकी हुन्थ्यो भने यो के हो भनेर सोध्दैन थियो। अब ऊ सर्दु खोलाको कुरा छ, 2200 बिघा चाहिँ यो अग्नि सापकोटाको पालामा पच भएको भन्ने छ। हर्क साम्पाङको अन्तर्वार्ता हामी सुनिरहेछौँ। अब हामीले यो प्रश्न उठायौँ भनेदेखि यसको प्रति प्रश्न झन् भयङ्कर हुन्छ। त धरान आउला।
किन अब 2200 बिघाको कुरो छ,
अब यी के मान्छे हुन् त यिनीहरू? मैले यो पार्टीका कार्य, त्यसै कारण मैले कमैया मुक्ति अभियान आजको मूल मुद्दा हो भनिदिएको छु नि त। अब यो नियति हो, यसलाई हामीले झेल्नुपर्छ, किनभने उनले त्यही एजेन्डा फ्याँकेर आफूलाई निर्वाचित गराएर यहाँ ल्याएका छन्।
त्यही टावर देखाएर
त्यही टावर जनताले त्यसलाई अनुमोदन गर्यो नि त। अब जो पराजित भएका छन् तिनीहरूलाई उनीहरूले माथि ल्याएर चाहिँ पदमा राखिदिएका छन्। जनताले नो भनेको मान्छेलाई त राज्यले संरक्षण दिने भने तिमीले अझ सिक्नुपर्छ, जनताको बिचमा गएर जनता रिझाउनुपर्छ। अब यहाँ लोक रिझ्याइ लोक रिझ्याइ भन्छन्, उनीहरूले लोक बिच्क्याइ गरेको हुनाले लोक रिझ्याइवादीहरू अगाडि आएका हुन्। यही हो नि त कुरा। केशव स्थापितको राम्रो छवि भइदिएको भए बालेन शाह आउँथे, मन्जु भण्डारीको राम्रो छवि भइदिएको भए बा मन्जु भण्डारीको ठाउँमा उपयुक्त उम्मेदवार दिइदिएको भए आज हामीले हर्क साम्पाङ बोक्नु पर्थ्यो, आज हामीले चाहिँ बालेन शाह बेहोरिरहनु पर्थ्यो होला त। यो त उनीहरूको कारणले उत्पन्न भएको प्रतिक्रिया हो नि त। अब उनीहरू बालेन शाहमाथि आक्रमण गरिदिन्छन्, धरान पुग्यो हर्के साम्पाङलाई कन्डेम गरेर आइदिन्छन्। त्यो त जनताको निर्णय हो नि त। त कोही पनि मैले देख्दाखेरि हामी ठिक ठाउँमा उभिएका छैनौँ के। ठिक ठाउँमा ल्याउनु पर्यो चिजलाई, अनि मात्रै ठिक नतिजा आउँछ। अब त्यहाँ के गर्दा छन् भ्यू टावरमा, अब त्यसको प्रयोग कसरी हुँदो रहेछ। अब हामीले चाहिँ दुर्गा प्रसाईको कलेज हेऱ्यौँ नि त, 15 वर्ष अगाडिको संरचना त्यो डङडङती सम्बन्धन नदिएर ढल्ने स्थितिमा पुगेको हामीले देख्यौँ। सम्पूर्ण चाहिँ संरचनाभित्र फर्निसिङ
मकाइसकेर धुलो भइसक्यो।
भइसक्यो, हामी प्रत्यक्ष देख्यौँ होइन। अब स्टेट भनेको त अभिभावक हो नि त। अब जस्तो हामी त्यो पेट स्क्यानको मेसिन जुन 80 करोडको मेसिन हो, त्यो चाहिँ नेपालमा जम्मा दुईवटा मात्रै रहेछ, एउटा काठमाडौँमा रहेछ, अहिले पनि त्यो कहाँ छ भन्ने मैले थाहा पाएको छैन, अर्को त्यहीँ रहेछ झापामा। त्यो पेट स्क्यान मेसिन सञ्चालन गर्ने कर्मचारी बङ्गलादेशबाट ल्याएको रहेछ, प्रति महिना 5 लाख तलब खाने। यो देशमा राष्ट्रपतिको तलब 1.5 लाख हुँदैन, 5 लाख तलब खाने एउटा चाहिँ प्राविधिकलाई चाहिँ उहाँबाट लिएर आएको छ। 15 वर्षदेखि त्यो ऊ खाएको खाएछ, त्यो मेसिन अपरेसनमा गएको छैन, मेडिकल स्टुडेन्टहरू त्यो सिक्नुपर्ने उनीहरू त्यहाँ जोडिएका छैनन्, माथिबाट सम्बन्धन दिइएको छैन। त यस्तो यस्तो महँगो संरचना अहिले ल्याउने होइन, जब चाहिँ सम्बन्धनमा जान्छ अनि ल्याउने, यो अहिले पूर्वाधारको लागि ल्याउनु पर्ने कुरा यो भनेर बरु वर्गीकरण गरेर त्यो लगानीलाई चाहिँ सुनिश्चित गराइदिनु पर्नेमा अब मुद्दामा लगेर ठोस दिए। यो सबै त राजनीतिले गरेको हो नि त। त्यहाँबाट दुर्गा प्रसाई पैदा भएका हुन् नि त। अब थुनेर काम चलाउन खोज्छन् उनीहरू, थुनेर काम चलाउने भए केपी ओलीलाई 14 वर्ष थुनेको होइन राजाले। अब अहिले के भयो त? राजाको ठाउँमा केपी ओली आए, केपी ओलीको ठाउँमा राजा पुग्यो भने कुनै अनौठो हुँदैन। त्यसकारण उनी मुख यसो गरेर बस्छन्, आँ गरे बित्तिकै यस्तो गरिदिइहाल्छन्। दुर्गा प्रसाई र रवि लामिछाने त्यो दृष्टान्त छन्। उनीहरू आँ गरेको फल त हो नि त्यो। हाम्रो ठाउँमा तिमीहरू आएर ठुला हुने, तिमीहरू खाने। कहिलेकाहीँ मलाई अब अधिकांश कार्यक्रममा मलाई चाहिँ पार्टीले इग्नोर गर्दा गर्दै पनि बोलाइरहेको हुन्छ, त्यो मध्ये 50% म चिफ गेस्टै भएर गएको हुन्छु। हिजो त म एउटा नजिकैको एउटा गाविसमा पुगेको थिएँ म, त्यहाँ त चिफ गेस्ट पोस्टरै टाँसिरहेको रहेछ मेरो। त्यो त काङ्ग्रेस एमालेको कार्यकर्ता देख्यो भने त त्यो त भाउन्न हुन्छ नि उनीहरूलाई, त्यो घानमा परेका हुन् नि तिनीहरू। त्यस कारण मैले भने तिमीहरू अहिले हतार नगर, तिमीहरूलाई सुहाउँदैनन्। हतार गरे, अब चाहिँ छिडीको बास भयो। त्यसकारण यो यसमा हामी जनता पनि यो हुनुको जिम्मेवारी जनताले पनि लिनुपर्छ हामीले। तर यो जनताको भावनालाई ठिकसँग चाहिँ आचरण गर्न नसक्नेहरूले बढी यसको जिम्मेवारी लिनुपर्छ। त्यो नलिने हो भनेदेखि अझ अप्ठ्यारोमा चिज जान्छ, किनभने उत्पादन त बढेको छैन, व्यापार घाटा बढेको बढै छ, वैदेशिक लोन पनि बढेको बढै छ। ऋण लिनु हुँदैन कि ऋण लिनु हुँदैन भन्छन्। जुन देश आफै ऋणी छ अनि ब्याज तिर्नको लागि समेत आर्थिक सहयोग लिनुपर्छ, त्यसले ऋण नलिएर के लिने त नि? बरु के भन्नु पर्यो भने कम ब्याजमा ल्याऊ है प्रधानमन्त्री, हामीलाई बढी बोझ हुन्छ, यो पो त भन्नुपर्ने कुरा त। जस्तो एडिबी र वर्ल्ड ब्याङ्कले चाहिँ 5% ब्याज दिन्छ भनेदेखि चाइनाले 1% ब्याज दियो भनेदेखि किन नलिने त्यो ऋण हामीले? 4% त राष्ट्रलाई फाइदा छ त अहिले पनि। ऋणी देश हामीसँग 26 खरब भइसक्यो ऋण, सारा पुँजी आएर पलायन भएर बाहिर गएको गएकै छ, अनि उत्पादनको क्षेत्र खुम्चेको खुम्चै छ, कृषि चौपट भइसक्यो, कोही पनि पसिना बगाउँदैन, लुटेर कुटेर पिटेर धुतेर ढाँटेर छलेर खानुपर्छ भन्ने संस्कृति दिएको छ नेतृत्वले। गाउँमा बस्न सकिँदैन, रोल्पा डोल्पा माओवादीले लखेट्यो, तराई मधेस मधेसवादीहरूले लखेटे, त्यसपछि सारा मान्छे काठमाडौँमा थुप्रियो। यो हो नि त कारण त। अब कोही पनि यसो छलफल गर्दैन, किनभने चुनाव हारेका लठुवाहरू योजना आयोगमा लगेर राखिदिन्छन्, विज्ञता भएको व्यक्तिले टाउकै उठाउन पाइँदैन, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, आठ क्लासलाई लगेर अर्थमन्त्री बनाइदिन्छन्, अनि तलबाट परिणाम आएन भनेर चाहिँ छाती पिट्छन्। आउँछ त? गाईलाई राम्रो घाँसपात नदिने है, खालि दुध्ने मात्रै हो भनेदेखि के आउँछ त्यहाँबाट? बाँधेर अझ हाम्रा पालामा गाउँघरमा म देख्थेँ क्या, गाईको खुट्टा यसरी बाँधेर अनि उसको बाछाको बच्चालाई पनि उपर चाहिँ बाँधेर दुन्थे क्या। म अहिले यसो फर्केर हेर्छु क्या, के भएको रहेछ यो भनेर लाग्दाखेरि त आमामामामा, अब पेट गाईको खाली छ अनि के दिनु त भने नि उसले, खोले पात राम्रो दिएको छैन, यति अमानवीय कि बाछालाई भित्तामा बाँधिदिएको छ, आफ्नो बच्चालाई दिनु मन लाग्दो, उसको पनि त बच्चा हो, ऊ पनि त आमा हो। यतातिर त हामीले कहिले पनि सोचेनौँ, मलाई हुनुपर्छ, बाछो जेसुकै होस् मेरा छोराछोरीले खानुपर्छ, अनि उसका छोराछोरी चाहिँ खानु पर्दैन। त्यो मानवीयतै भएन क्या हाम्रो। अनि योबाट के भयो, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो धर्म, हाम्रो पहिरन, हाम्रो पोसाक क्रमशः। अब बिहान त्यहाँ हामी कुरा गर्दैथ्यौँ, जस्तो बाइक चढ्नु पर्यो, अनि बाइक चढ्नु पऱ्यो भने साडी लाएर कसरी बाइकमा चढ्न सकिन्छ त? पेन्ट नै सजिलो हुन्छ नि त, ट्राउजर लगाऊ झन् सजिलो हुन्छ। बिस्तारै हाम्रा पहिरन पोसाकहरू यी लुगाहरू पनि जम्मै हाम्रा यी, म भन्ने गर्छु केही पनि छैन नि त नेपालीपन। रिस गरेर हुन्छ त, सजिलो यही छ त बाबा। दौरा सुरुवाल कोट टोपीलाई कति झन्झट हुन्छ त, इन्जार बगाउनु पऱ्यो, तुन्द्रुङ्ग तल इन्जार झुन्डिन्छ, टोयलेट जानु पऱ्यो, हतार हुन्छ। मैले आफै भोगेको कुरा क्या त्यो। उहाँ प्लेन छुट्न आँटिसक्यो, गाडी छुट्न आँटिसक्यो, बाथरुम जानु पऱ्यो, इन्जार खोल्नु पऱ्यो, बाँध्नु पऱ्यो, फाल्नु पऱ्यो, त्यतिन्जेलमा त सबै बर्बाद हुन्छ यहाँ त। त्यसपछि ट्राउजर लगाउने अहिले हेर्नु त हामी हाफ प्यान्ट लगाएर हिँड्छन् बच्चाहरू आजभोलि प्लेनमा। त्यो मलाई नै थाहा छ, म पहिलोचोटि विदेश आएर लुगा यता त्यता के के भने होला भने ठमेलमा गएर लुगा फाटो इत्यादि सबै गरेर गएँ। भरे त ट्राउजर प्लेनमा यहाँबाट 13 घन्टाको फ्लाइ गर्नुपर्छ, अनि दौरा सुरुवाल कोट सुट टाई लगाएर हुन्छ त। यसरी बिस्तारै उनीहरूका अब खाने पिज्जा इत्यादि खानेकुरा केट अवे भने खाँदै कुद्छन् त्यहाँ, त्यो फेसन मात्रै होइन नि त। यसरी चिजलाई उनीहरूले समय अनुकूल बनाइदिए। अब गाडी यहाँ त्यो गाडीमा तिर्दाखेरि ट्याक्क यस्तो काउन्टर हुन्छ, ड्राइभरले चाहिँ त्यहाँ उभिकन टक्क दिन्छ, अनि उसले चट्ट स्लिप दिन्छ, आफै त्यो मेसिनले चट्ट खुल्छ, जिते नि त उनीहरूले। अब हाम्रो पुलिस हेर्दैखेरि यसो गरेर बसेको हुन्छ, त्यहाँ लाइनबाट आउनु भन्छ, लाइनमा लाग्नु पर्यो, अनि उसले खैनी मुखमा हाल्ने हो कि पान थुक्ने हो कि बिँडी तान्ने हो कि उपर खुट्टी लाएर असै साहब बाहिर जानुभएको छ पख भन्छ। अब उहाँ लाइन कहाँबाट कहाँ पुगिसकेको हुन्छ त। यो सबै कुरामा हामीले चाहिँ दृष्टि पुर्याउनु पर्ने, समय सापेक्ष हुनुपर्ने। जति पनि राजस्व हुन्छ र अहिले त्यो विद्युत विभागको अब प्रधानमन्त्री महसुल लिनु पर्दैन भनेर हाउसमा भाषण दिन्छ, त्यसको एउटा फिस्टो एमडी चाहिँ छटपटिन्छ त्यहाँ। अब कहिले उद्यमी भन्छ, कहिले राष्ट्र ब्याङ्क भन्छ, कहिले अब हामी मिसलिड भयो नि, के हो त?
हुँदा हुँदा लगेर मन्त्रीले आफ्नो कार्यकक्ष उहाँ प्राधिकरणमा लगेर राखिदिएको।
बस ल हेर, ल हेर। अब त्यही मन्त्रीको आज पेपरको चाहिँ
अब प्राधिकरणको हाकिम हो कि मन्त्री हो नछुटिने स्थिति भयो अहिले।
अब त्यही मन्त्रीको आज ब्यानर न्युज के छ भने यो स्काउटवाला 5 करोड अदालतले दिनु भनेको अरे, अहिले पनि भुक्तानी दिएको अरे।
अहिलेसम्म तिरेको छैन।
त्यस्तो त मन्त्री हुन्छ। अब छानी छानी त्यस्तैलाई मन्त्री बनाउँछन्, किनभने त्यसले नै माथि लगेर माल बुझाएको हुन्छ। जनताले त्यसैलाई भोट हाल्छन्, किनभने ऊ नै जनताको बिचमा जनताका दुःख सुख, जनतालाई त दुःख सुख त उसले चितवनमा त भने नि त, खुल्लम खुल्ला भने उनीहरूले। यो निर्वाचन भनेको माननीय हुने कुरा रहेछ, यो माननीय भनेको माथि पैसा कमाउन जाने लाइसेन्स रहेछ। जब तिमीहरूको यो पैसा कमाउने कुरा हो भने हामीलाई पनि भोट पैसा चाहिन्छ, खुल्लम खुल्ला भने नि त त्यहाँ मान्छेले। पैसा बिना हुँदै हुँदैन, जाँदै जाँदैन हामी भने। अब किन? एक त काम माया मारेर त्यहाँ जानु पर्यो, दोस्रो उसले लाइनमा उभिनु पर्यो, पुरै दिन जान्छ उसको त्यहाँ, परिणाम उसको पक्षमा आउँदैन। अनि उल्टो आफूले त्यसो गरेर माथि निर्वाचन गरेर पठाएको लठुवालाई चाहिँ माननीय ज्यू भनेर ढोग्नुपर्छ। फेरि यिनीहरूले त यस्तो सिस्टम चलाएर माननीय, सबैलाई माननीय भन्नुपर्ने, फेरि मन्त्रीज्यू सम्माननीयज्यू यस्तो भन्नुपर्ने। अनि किन भन्नुपर्ने त फेरि त्यो के पायो त उसले चाहिँ? त्यसपछि हट यो त चाहिँ लुट्ने कमाउने कुरा पो रहेछ, हुँदैन भन्ने भएपछि खुल्लम खुल्ला त्यो किनबेच हुन थाल्यो। अनि कसले किन्न सक्छ त भन्दा जोसँग छ, कोसँग हुन्छ त भन्दा यही स्काउटवाला मन्त्री जस्तोसँग मात्रै हुन्छ पैसा, नत्र त मसँग पनि हुन्थ्यो होला नि त पैसा। अनि यता रट्ठापट्ठा मिलायो, कमिसन बुझायो, अनि तल चाहिँ धाक धम्की लगायो। यो पद उहिले राजा हुन्थ्यो के अरे भन्ने बित्तिकै थरर हुन्थे। अब अहिले होइन यो त काङ्ग्रेसले चलाएको हल्ला, माओवादीले चलाएको हल्ला भन्दै भइगयो, ए हो हो सकियो। त्यसकारण मैले अघि व्याख्या गर्दै थिएँ, नलेज मात्रै भएर हुँदैन, विजडम पनि चाहिन्छ। नलेज व्यवहारबाट पनि हासिल गर्न सकिन्छ र किताब पढेर पनि हासिल गर्न सकिन्छ। नलेज चाहिँ विजडम इनहेरेन्ट भित्रबाट आउनुपर्छ। मैले चाहिँ मसँग देशभक्तिको भावना हुनुपर्छ, देश नै महत्त्वपूर्ण कुरा हो, मैले इतिहासको संरक्षण गर्नुपर्छ, मैले सम्पदा मास्नु हुँदैन, विश्वप्रति पनि मेरो जवाफदेहिता छ, मैले आमाबाबुको टेक केयर गर्नुपर्छ। अहिले सोसियल मिडियामा देखिरहेको थिएँ क्या, आमाबाबुले चाहिँ छोराछोरीलाई कसरी प्रसन्नता दिने, कसरी राम्रो शिक्षा दीक्षा दिने, कसरी उनीहरूको मुहार हँसिलो बनाउने भनेर सिङ्गो जीवन खर्च गर्छन् क्या आमाबाबुले चाहिँ। अनि छोराछोरीले चाहिँ कसरी आमाबाबुलाई रुवाउने भनेर नीति लिएर आउँदैनन् होला, तर मलाई ऋण गरेर पनि यति चाहियो। एउटाको त्यो आत्महत्या नै हो कि जस्तो पनि लाग्यो मलाई। छोरीको बिहा गर्यो, छोरालाई पढायो, अरू के के गर्यो, ऋणले उसलाई यति गाँज्यो कि छोरा म बाँच्न नसक्ने भएँ। उसले आत्महत्या गर्यो होला, डिटेल चाहिँ मैले पढ्न पाइनँ, सायद उसले आत्महत्या गर्यो र माथि के भन्यो भनेदेखि फुर्सद भयो भने तैँले यति एउटा चाहिँ पढिदिनु है भनिदियो, बाबुले मऱ्यो। अब यो छोरो हो नि, यसो हेर्दाखेरि त जैविक छोरो भयो यो, तर यस्तो पनि छोरो हुन्छ त कहिले? आमाबाबुलाई रुवाउने अनि आफू हाँस्ने, उही दहेज जस्तो क्या, यति मलाई चाहियो। अनि त्यसले त्यो पैसालाई बिहा गरेको कि त्यो दुलैसँग चाहिँ बिहा गरेको त उसले, त्यो भर्जेनियाको काण्ड भने चाहिँ त्यो हो। पुरै व्यवस्थापन बिग्रियो हाम्रो, सामाजिक मूल्यहरू स्खलित भएर गए, निष्ठा र इमान्दारिता भन्ने कुरा अलमोस्ट सिद्धियो। यो कहाँबाट आयो त? यसको मुहान भनेको चाहिँ राजनीति हो। त्यसको टाउकामा नेतो भन्ने एउटा फटा बसेको छ, ऊ अत्यन्तै गलत मान्छे छ, उसले काहीँ पनि योग्यताक्रम चाहिँ इम्पोज गर्दैन, स्वार्थ पैसा नातेदारी मात्रै उसले इम्पोज गर्छ। फलस्वरूप योग्य मान्छेहरू बिस्तारै, अहिले अमृत बोराको नाम सुनिँदैन, अष्टलक्ष्मीको नाम सुनिँदैन, युवराज गेवालीको नाम, वरीय नेताहरू हुन् नि, मोहनचन्द्र अधिकारी मागेर हिँड्छन्। हेर्नु त खड्गौलीको वरिपरि भएका मान्छे कस्ता छन्, एकजना मान्छे पनि नाम लिन लायक छ त? अनि मलाई मात्रै थाहा हुन्छ त यो कुरा, उनीहरूलाई थाहा हुँदैन यो कुरा। त्यसपछि आजको दिन आयो। अब हिजो एउटा कार्यक्रममा म थिएँ, परशुराम पोखरेल भन्ने मित्र हुनुहुन्थ्यो, बीपी सङ्ग्रहालयको प्रमुख। समय बित्दै जाँदाखेरि गगन थापा र हामी दौतरी थियौँ। समय बित्दै जाँदा गगन थापा टिकट बेच्ने ठाउँमा पुग्नुभयो, म टिकट किन्न नसक्ने अवस्थामा पुगेँ भन्नुभयो, फलस्वरूप टिकट पाइनँ। अब यो कत्रो व्यङ्ग्य हो त यो। अब यही कुरा एमालेमा छ, यही कुरा माओवादीमा छ, यही कुरा मधेसवादीमा छ, यही कुरा राप्रपामा छ। भन्यो उनीहरूलाई रिस मात्रै उठ्छ, फल हामी भोग्छौँ। उही गगन थापाले टिकट बेच्ने, परशुराम पोखरेलले टिकट किन्न नसक्ने, नेपाली समाजलाई शहीदले लडेर प्रजातन्त्र ल्याइदिने र भोग्ने बेलामा चाहिँ अरू कोही आइदिने भन्ने एउटै कुरा हो।
डाक्टर साहब, अब यो बिग्रेको छ, यो बिग्रेको चाहिँ अब यो बिग्रेको अवस्थाबाट क्रम भङ्ग नगरिकन चाहिँ अब नहुने स्थिति आयो। यो बिग्रेकालाई सपार्ने पनि मैले हो र अब चाहिँ वामपन्थी र क्रान्तिकारीहरू एक ठाउँमा ल्याएर यो क्रम भङ्ग गर्ने कुरामा म लागेको छु, सबैले यतातिर सोच्नुपर्छ भन्न थाले प्रचण्ड। यो बिग्रेको चिज स्वीकार्ने ठाउँमा प्रचण्ड पुगेर, तर अब यसलाई सुधार्ने र परिवर्तन गर्ने जिम्मेवारी चाहिँ माओवादीको हो, पुष्पकमल दाहाल प्रचण्डको हो, हिजो उपराष्ट्रपति भइसकेकाहरूको हो, फेरि राता मान्छे हुनुपर्छ भन्ने खालको लाइनबाट प्रचण्डको आवाज आउन थालेको छ। के यो सुधार्ने हैसियत ल्याकत अब प्रचण्डले राख्छन्, जनताले त्यसरी प्रचण्डलाई विश्वास गर्ने स्थिति छ, त्यो देख्नुहुन्छ?
अब त्यसो भने के गर्छन् त? प्रचण्ड फेरि शेखरलाई शिखण्डी बनाएर काङ्ग्रेस फुटाएर प्रधानमन्त्री चाहिँ हुन्छन् कि हुँदैनन् अरे त? सब बेकार।
अब शेखरले पनि लक्षण त देखाइसके, कोशी प्रदेशमा अधिवेशन बहिष्कार गरिसके उनले पनि, सतहमा आइसक्यो काङ्ग्रेसको विवाद।
अनि यो बेकारको कुरा हो यो। यस्तोमा हामी अब बस यस्तो भ्रमजालमा हामीले लाग्नु हुँदैन। यो सब पदको लडाइँ हो यो। यिनीहरू पदमा हुँदा एउटा कुरा भन्छन्, खड्गौली नै भनौँ न, प्रतिपक्षमा भयो भनेदेखि उनी राष्ट्रवादी भइहाल्छन्, सरकारमा गयो भने त्यो बिर्सिहाल्छन्।
शेखर शिखण्डी हुन सक्ने स्थिति छ, अर्को माधव बन्लान्, प्रचण्डका सत्ताका लागि शेखर माधव बन्न तयार छन्।
होइन, भयो भने मलाई अनौठो हुँदैन, किनभने काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। त्यो काङ्ग्रेसभित्रको टक्कर भनेको वैचारिक टक्कर होइन, पद प्रतिष्ठाको टक्कर हो। अब जहाँ नेताको स्वास्नी हुँदैमा पार्टी र सरकारको हालीमुहाली लिने दिने गरिन्छ भने त्यहाँ त जे पनि हुनसक्छ नि त। तर अलिकति सानो चित्त बुझेन भन्दैमा विभीषण हुने कि नहुने भन्ने त गम्भीर प्रश्न हो नि त। आखिर के भयो त? लङ्का सिद्धियो, हस्तिनापुर सिद्धियो, के भयो त? सानो कुरालाई व्यवस्थापन गर्न नसकेपछि त समाप्त हुनुभन्दा अर्को त केही पनि हुँदैन। माकुनेले त्यस्तो गरे भयो के त? के पाए त माकुनेले? ती 10 भाइहरू कहाँ छन् त अहिले? भीमरावलको के भयो त? केही पनि हुँदो रहेछ यसबाट त। शेरबहादुरहरू फुटारे बाहिरिएका थिए, आखिर फर्केर त घरै आउनु पर्दो रहेछ। मैले युरोपमा घुम्दाखेरि खास गरी लन्डनमा एउटा कोटेसन देख्थेँ क्या, हरेक मेट्रोमा, most important place in the world is house. सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो घर हुन्छ। अब त्यो आफ्नो भनेको आफ्नो देश पनि भयो, आफ्नो समुदाय पनि भयो, आफ्नो परिवार पनि भयो, आफ्नो पार्टी पनि भयो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट त्यही हो। मर्दा पर्दा आखिरी काम दिने भनेको त परिवारका सदस्यले नै हो, अरू सबै त स्वार्थका लागि अघि पछि लागेका हुन्छन्। अब भ्रमवश यिनीहरू नै आफ्ना हुन् भनेर अघि बढिन्छ, सङ्कट पर्दाखेरि सबैभन्दा चाँडो भाग्ने उही हुन्छ। तर यो बुझ्न त 70 वर्ष लाग्दो रहेछ नि त। म 70 पुग्न आँटेँ, बल्ल मान्छेलाई सहयोग गर्नुको केही अर्थ रहेनछ भनेर बुझ्न थालेँ। अब कति वर्ष बाँच्छु होला म? मेरो 70 वर्षको जीवनमा जीवन भोगाईको जे मेरो बुझाइ थियो त्यो त व्यर्थ रहेछ नि त। मान्छेलाई सहयोग गर्नु भनेको दुश्मन कमाउनु भन्ने चाहिँ मैले आज आएर थाहा पाएँ। भनेपछि मेरो त 70 वर्षको जीवन मूल्य त व्यर्थ भयो। अब बाँकी जीवनमा मैले के व्यवस्थापन गर्न सकौँला त? यिनीहरूको पनि त्यही हो। प्रचण्डहरूलाई अझै पनि चिन्हमा भ्रम कसैले पालेको छ भने त्यो व्यर्थ हो। राता मान्छे हुने, जो मान्छे पहेँलो भइसक्यो, झुसिलकिरो प्रतिक्रियाबाट चाहिँ पुतली भइसक्छ, फेरि झुसिलकिरो हुनसक्छ ऊ?
म गएर पहेँला वस्त्र धरिसको, ठाडो चन्दन लगाइसको, प्रागो पूजा गरिसको, ऊ फेरि रातो मान्छे हुन्छ भन्दैछ।
अनि लगाइसक्यो, गरिसक्यो, रातो हुन्छ त्यस्तो मान्छे। तर पत्याउन बेर छैन यिनीहरूले। मलाई जब 70 वर्ष लाग्छ, ऊ त कमाइया बल्ल 60 वर्ष पुग्यो होला, 10 वर्षपछि मात्रै उसले चिन्छ प्रचण्डलाई। बेकार कुरा हो, यस्तो हुँदैन अब।
विकल्प के हो त डाक्टर साहब?
होइन, विकल्प त नेतृत्व प्रतिस्थापन।
प्रतिस्थापनका निम्ति राजनीतिक कार्यक्रम पनि आवश्यक हुन्छ।
बौद्धिकहरूले, नागरिक समाजले सबैले सबैलाई रमिता हेरेको स्थिति छ। मानवाधिकारवादीहरू रविको रमिता हेरेका छन्, अभियन्ताहरू दुर्गा प्रसाईको रमिता हेरेका छन्, बौद्धिकहरू राजनीतिक दल र नेताहरूको रमिता हेरिराखेका छन्। प्रतिस्थापनको विकल्प खोइ त?
अब त्यसैले मैले त भनेको छु, हामीहरूको बिचमा चाहिँ सोलिडारिटी आवश्यक छ अहिले। अब हामी एक हुन सक्दैनौँ भनेदेखि यो नियति हो, यसलाई झेल्नुपर्छ। चोइस is yours भन्ने भन्दैछु। छु। यो बाटो चाहिँ कहीँ पनि पुग्दैन, यो कहीँ नपुग्ने बाटो हो। यो त खालि पहेँलो र रातो, पहेँलो र रातो, उत्पन्न होना विनष्ट होना भन्दै क्या विजय पाण्डेले। नेपालका कम्युनिस्ट भनेका उत्पन्न होना विनष्ट होना, उत्पन्न होना विनष्ट होना, विनष्ट होना उत्पन्न होना भन्थे, त्यही हो। नेकपा भयो, अब ए हामी दुईवटा पाइलट भन्थे होइन यिनीहरू, मान्छेका भाडा हुने यिनीहरू। मैले चाहिँ यिनीहरूबाट आशा गर्न छोडेर जय जयकार गर्नेहरूलाई भन्ने गरेको छु, तिम्रो स्वाभिमान कता गयो, तिमीहरू कमैया हो नेताका। त्यसकारण सचेतनता र जागरुकता, कमैया मुक्ति, राजनीतिक कमैया मुक्ति अभियान आजको मूल मुद्दा यो हो। हिजो हाम्रो नेता अर्जुन दृष्टि साम्राज्यवाद विरुद्धमा प्रधान अन्तर्विरोध भन्थे, मुख्य दुश्मन र सहायक दुश्मनको बिचमा भेद गर्न सक्नुपर्छ, सूत्रात्मक नारा र कार्यगत नाराको बिचमा भिन्नता हुन्छ भन्थे। हो कि जस्तो लाग्यो। यो त यिनीहरूले हामीलाई अल्मल्याउन ल्याएको शब्दजाल पो रहेछ हरामीहरूले। अब पनि नबुझ्ने हो भने त गोर्खा गोलखडी जान्छ। यो त यिनीहरूको खेलो मेलो रहेछ नि त। जस्तो हामीलाई चाहिँ व्यक्तिगत सम्पत्ति केही पनि होइन, क्रान्ति र पार्टी नै सबै कुरा हो भनेर भन्थे। जब पार्टी भूमिगतबाट भूगत भयो, घ्वाप घ्वापी नेताहरूका त घडेरी देखिए यहाँ त। कोटेश्वरको जुन घडेरी हो, माकुनेले घर बनाएको घडेरी, त्यो त चाहिँ त्यसमा 3 आना जग्गा मेरो पनि हो भनेर चाहिँ पछि प्रधानमन्त्री हुँदा झलनाथ खनालले सम्पत्ति विवरण जारी गर्दा कोटेश्वरमा भएको 9 आना जग्गामध्ये 3 आना भनेर बजाइदिए उनले। एकलौटी बनाएर चाहिँ बुढोले पार्टीको रहेछ नि त त्यो। हामी लेबी बुझाउने, उनीहरू घडेरी जोड्ने गर्दा रहन्। अनि उनका छोराछोरी अमेरिका बसेर पढ्ने, हामी यहाँ साम्राज्यवाद भन्ने र अमेरिका चाहिँ कस्तो लठुवा, फेरि यही सुरेन्द्र केसी वामपन्थी हो भनेर निर्णय निकालिदिने, यस्तो खेलो रहेछ। अनि उनीहरू जम्मैको भिसा अहिलेसम्म यो ब्याङ्क लुट्ने, सहकारी ठग्ने, अर्का स्वार्नी लाने, धनराज बनाउने जम्मै अमेरिका छन्।
साम्राज्यवाद विरोधी आन्दोलनका कमान्डर
कमान्डर
सबैको अमेरिका,
सबै जनवादी शिक्षा भन्नेहरूका छोराछोरी जम्मै उही। ल हेर्नुहोस् त, अब यो आँखा खोल केटा हो, पछि बरौला है बर्बाद हुन्छ, तिमीहरू नाङ्गै हिँड्नुपर्छ यस्तै हो भने। अब यो बाटो कहीँ पनि पुग्दैन। अब अहिले म त्यति बेला चिसो त मलाई परेको थियो। गोविन्द विकल भन्ने एकजना कवि थिए धरानका मेरा ब्रिलियन्ट, त्यति बेला बिए झन्डै पढेका।
दुखान्त मृत्यु भयो बिचरा।
बुर्जुवा शिक्षा भने यो के भने सबैभन्दा ठुलो कुरा क्रान्ति हो, पार्टी हो, जनता पार्टी क्रान्ति, जनता पार्टी क्रान्ति भन्थे क्या हरामीहरू। पछि 46 सालको परिवर्तन भएपछि मोदनाथ पर्सी शिक्षा मन्त्री भए, जागिर माग्न गएछन् बिचरा उनी। कमरेड अब गाह्रो भयो, केही त गर्नु पर्यो भनिसकेपछि म प्रज्ञा प्रतिष्ठानमा प्रुफ रिडर बनाइदिउँला भनेछन्। अब गोविन्द विकल प्रज्ञा प्रतिष्ठानको प्रुफ रिडर भनेपछि त उयो अहिले हाम्रो कमरेडले त्यहाँ प्राज्ञ बनाएका छन् नि, त्यही खालको क्या, जे पनि हुन्छ भन्ने यिनीहरूले अभ्यास गरे क्या। अब छक्क परेछ गोविन्द विकल त, अब के गर्ने, यिनीहरूबाट हुँदो रहेनछ भनेपछि उनी चाहिँ जनमुक्ति पार्टी जोइन गरे धरानको। जनमुक्ति पार्टी जोइन गरिसकेपछि रात दिन जनमुक्ति पार्टी भनेको त जातीय हिसाबले सोच्ने पार्टी भयो, बैठक भयो बाहुन लखेट्नुपर्छ भन्दा पर्ने त हुँदै हुँदैन, आफै बाहुन छ, यो पनि हुँदैन कि क्या भनेर सोच्दा सोच्दै साथीको डिप्रेसनको स्थिति आइपुग्यो, त्यहाँ दिवंगत भए। बाँकी कार्यकर्तालाई म यहीँबाट भन्छु, साथी हो आफ्नो बाटो आफै बनाऊ है, तिमीहरूको यो रातो र कालोको बिचमा लडाइँ लड्ने मान्छेले तिम्रो कहिले पनि कल्याण गर्दैन। जसले छोरी बुहारी स्वास्नी बनाएर हिँड्यो त्यो पनि नेता हुन्छ भने त्यति त बुझ्नुपर्छ नि। उसले त लोक लज्जा, इष्टमित्रले के भन्ला, मान्छेले के भन्लान् भनेर, अर्काले के भन्ला भनेर हाम्रा पुर्खाहरू चाहिँ व्यवहार गर्थे। है त्यस्तो गर्नु हुँदैन, फल्नाको छोरो भन्छन्, बाबुको नाम राख्नुपर्छ, यो मात्रै भन्थे हामीलाई। अब अहिले त
बाबु बाजेको इज्जत फाल्लास् है भन्ने कुरा हुन्थ्यो गाउँमा पनि। यहाँ त अब राष्ट्रकै इज्जत फाल्नेहरू नाङ्गै हिँड्दा पनि कमरेड लुगा लाएकै हुनुहुन्छ भनिरहेका छन् मान्छेहरू।
सामाजिक मूल्य नै यस सामाजिक मूल्य नै त्यही थियो हिजोको। अहिले त हुँदैन। जसरी साथीलाई मारेर, भाइलाई मारेर, बाबुलाई मारेर, आमालाई मारेर भए पनि मारेन त बाबुलाई एउटाले त्यहाँ कहाँबाट आउँछ त त्यो? कस्तो द्वेषी जाति रहेछ भनेदेखि अब के भन्ने होइन। अब दुई दिदीबहिनी छन् भनेदेखि देउरानीले छोरो पायो भने जेठानीलाई चाहिँ डाहा हुँदो रहेछ, यस्तो पो रहेछ हाम्रो त। अब छोरो भए के छोरी भए के ल भन्नु त, सेम कुरा त हो नि, जैविक प्रोडक्सन हो, प्रकृतिले छोरी बनाउँछ छोरो बनाउँछ, सेम भ्यालु होइन। तर छोरी पाउनु भनेको पीडा हेर्नु जस्तो भइदियो। ल हेर समाज अहिलेसम्म पनि हामीले छोरा र छोरीमा भेद छुट्याउन सकेनौँ, अनि अब त हिम्मत गर्नु परेन। त्यसकारण हाम्रो समाज गलत ठाउँमा रहेछ भन्ने मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो भयो क्या। त्यसकारण सचेतनता र जागरुकताका लागि रूपान्तरण, राजनीतिक कमैया मुक्ति अभियान नै आजको मूल मुद्दा हो। यो प्रधान साम्राज्यवाद, विस्तारवाद, प्रधान अन्तर्भूत सूत्रात्मक कार्य यो होइन। त्यस्तो हुन्थ्यो भने भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ घाँटे, त्यति पनि नबुझ्ने भनेपछि कस्तो जनयुद्ध लडेछौँ त हामीले।
अझै प्रचण्ड रूपान्तरण गरिदिन्छन् भनेर हिँडिरहेछन्, पार्टी एकता कुनै के भनेर लागिरहेछन् मान्छेहरू।
अब भन्दैछन् र अब उनी चाहिँ कम्फर्टेबल गभर्मेन्ट बनाउने अरे, ओलीले चाइना भ्रमण गर्यो भने चाहिँ चाइना कार्ड अरे। ल हेर त बुद्धि,
चाइना कार्ड उनले त्यही भने।
यो पनि हो कि भन्ने तल कमैया चाहिँ क्या होइन हाम्रो कमरेडले भनेको हो कि क्या हो भने जस्तो लागि अहिले पनि लागिरहेछ उसलाई। यो बाटो चाहिँ सिद्धिने बाटो हो, उत्पन्न होना विनष्ट होना, विनष्ट होना उत्पन्न होना, यो बाटो गन्तव्यमा पुग्दैन। बाटो बदल्नुपर्छ हामीले र नेतृत्व फेर्नुपर्छ, हरेक ठाउँमा नेतृत्व फेर्नुपर्छ र त्यसलाई चाहिँ सिस्टममा लैजानुपर्छ, टु टर्म सिस्टममा जानुपर्छ। कुनै पनि पद एउटा व्यक्तिले दुई अवधिभन्दा बढी लिन नपाइने, टु टर्म सिस्टम। राजनीतिक व्यवस्था योभन्दा राम्रो अब हुन सक्दैन, यसलाई नै कोरीबाटी गर्नुपर्छ। अवस्था हामीले बदल्ने हो, व्यवस्था बदल्ने कुरा गऱ्यो भने अर्को फेरि सङ्क्रमणकाल सुरु हुन्छ। कुन व्यवस्था ल्याउने त? दुई तिनवटा भन्दा चारवटा व्यवस्था छैन दुनियाँमा। कि चाहिँ यही व्यवस्था छ, होइन भने सैनिक व्यवस्था छ, अर्को राजतन्त्रात्मक व्यवस्था छ, यति मात्रै हो। त्यसकारण यो चिजलाई हामीले बुझ्नु पर्यो। अब आएर नेतृत्व गलत हो, हाम्रो अवस्था प्रतिकूल छ, व्यवस्थाले बिगारेको होइन, नेतृत्वले बिगारेको हो। किनभने अवस्था गलत छ उसको, उसले शिक्षा पाउँदैन, उसले स्वास्थ्य पाउँदैन, उसले रोजगारी पाउँदैन, अनि रिस उठ्छ नि त। शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, रोजगारी पनि छैन भनेपछि त उसलाई त यही व्यवस्थाले गर्दा यस्तो हुँदो रहेछ। अहिले कतिजना म साथीहरूसँग हिँड्छु, उनीहरू जम्मै रिग्रेट्स गर्छन्, तेरि 56 वर्ष काङ्ग्रेसका लागि लडियो, कस्तो लडाइँ लडिएछ भन्छन्। देख्दैन नि त मुक्तिको बाटो। यो त काङ्ग्रेसको समस्या होइन नि त, काङ्ग्रेसभित्रको नेतृत्वको समस्या हो नि त। यो त व्यवस्थाको समस्या होइन नि त, त्यो व्यवस्थाको गलत प्रयोगको समस्या हो नि त। जस्तो स्क्यान्डिनेभियन कन्ट्री, सबैभन्दा चरम पुँजीवादी मुलुकहरू भनेको स्क्यान्डिनेभियन कन्ट्री हुन्। ह्याप्पिनेस इन्डेक्समा सबैभन्दा राम्रो स्कोर चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीको छ आज। सब मान्छेहरू, एउटा नेपाली मेरो साथी थियो, दुबईमा भेट भयो मेरो बाहिरबाट आउँदाखेरि, उसले त के भन्यो भने उसको त यो फिनल्यान्डको स्थायी कर्मचारी रहेछ ऊ, अनि उसको एउटा केही बायोलोजिकल केही एउटा प्रब्लम आयो, नर्भ सिस्टममा काहीँ केही एउटा समस्या आएपछि यो चाहिँ काम गर्न नसक्ने भन्ने चाहिँ डाक्टरले सर्टिफाई गरिदिइसकेपछि जीवनभर पेन्सन पाउने तर काम गर्नु नपर्ने, यति पेन्सन उसले पाउने कि उसलाई त्यो पैसा कहाँ फालौँ भन्ने भइसकेपछि ऊ त जुवाडे भएर निस्केछ। तपाईँ कता हिँड्नुभएको? म त फिनल्यान्डबाट काठमाडौँ हिँडेँ। किन हिँडेको? जुवा खेल्न हिँडेको ल हेर। अनि यत्रो जुवा खेल्ने पैसा कहाँ आयो? मेरो त यस्तो यस्तो भयो, श्रीमतीको पनि मेरो पनि 20 लाख हो कि कति पर मन्थ चाहिँ पैसा आउँछ, पैसा कहाँ फ्याँक्नु भन्ने भइरहेछ। ल हेर्नुहोस् तपाईँ पनि के खानुहुन्छ भन्थ्यो। मैले केही पनि खान्न भाइ, चक्लेट एक प्याकेट किनिदिएँ भने। होइन चक्लेट हुँदैन बियर खाउँ भन्थ्यो। चक्लेट अहिले किनौँला भन्थ्यो। अलिअलि प्रति लगेर कसले के खुवायो, तर चक्लेट चाहिँ किन्दैन उसले। ल हेर्नु, अनि स्क्यान्डिनेभियन कन्ट्रीमा यो सुविधा छ र सबै मान्छेहरू ह्याप्पी छन्। व्यवस्था बदल्ने कुरा उनीहरू गर्दैनन्। यहाँ किन गाली गरेको नेतालाई, केपी ओली मलाई किन तँ भनेको भन्छन्। व्यवहारै त्यस्तै छ त के भन्छ त मान्छे रिसाइरहेछ क्या, भित्रदेखि उसलाई नेता देख्ने बित्तिकै रिस उठ्छ उसलाई, किनभने यो सबै उसले मात्रै भोग गर्यो भन्ने छ। अब मानिलिउँ उसलाई भेट्न गयो भनेदेखि 10 दिनमा पहिलो त भेटघाटै नदिने होला, दिइहाले पनि त्यहाँ उभिनुपर्छ उसले 4 घन्टा। अनि रिस नउठेर के हुन्छ उसलाई? प्रसन्नता हुन्छ त त्यस्तो बेलामा? उसको उत्पादन अवरुद्ध भयो, मानसिकता चाहिँ गलत ठाउँमा इन्भल्भ भयो, परिणाम पनि आएन भने त्यो मान्छे के ह्याप्पी हुनसक्छ त? ओहो ल तपाईँलाई त तक्लिफ भयो होला, तपाईँले कुर्नु पर्यो। यिनै पवन चामलिङलाई अस्ति म भेटौँ भनेर कसले एकचोटि भेट्न जाने भन्ने कुरा भयो, म गएँ त्यहाँ बसेको ठाउँमा। अब नेपाली कहीँको पनि नेपाली हुन्छ भन्ने अर्को एउटा दृष्टान्त त्यहाँ मलाई फेला पऱ्यो क्या। तल 1 घन्टा कुर्याइदिएँ मलाई तुरन्तै ड्रप गरेर मलाई त्यहाँबाट बाहिर निस्किन मैले निर्णय गरिसकेको थिएँ। तर जो मान्छेले मलाई त्यहाँ एपोइन्टमेन्ट कुरा गरेको थियो उसको मुख हेरेर यो चाहिँ ठिक हुँदैन होला भनेर म धैर्य गरेर बसेँ। र म माथि पुगेपछि उहाँले 3 चोटि डाक्टर साहब तपाईँ भन्ने थाहा पाएको भए म तुरन्त एकदम गल्ती 3 चोटि त क्षमा मात्रै मागेँ क्या। तर म फ्रस्ट्रेट भइसकेको थिएँ, यो नेपाली कहीँ पनि नेपाली जस्तै हुँदो रहेछ भन्ने लागिसकेको थियो मलाई। केही छैन ल भइगयो भने म मेरो वास्तवमा बेसी काम पनि केही थिएन। एकचोटि नेपाली हो त्यतिको अब राम्रै होला, टिभीमा अन्तर्वार्ता पनि जोड्ने कि भन्ने हिसाबले म गएको थिएँ। तर त्यो व्यवहारबाट म फ्रस्ट्रेट भइसकेको थिएँ। अनि म त्यहाँ निस्केर आएँ। त यस्तो छ क्या हाम्रो तालामाला। त योमा अब हामी परिवर्तित हुनुपर्छ क्या। अब योले हामीलाई बदनाम मात्रै गराउँछ। क्रक्स अफ the problem चाहिँ नेपालीहरूको मलाई त्यो लागिरहेछ। अब यही भ्रमणको कुरा हामीले बाट सुरु गरेका थियौँ। अब ल हेर त के भयो, अब यो भ्रमण गरेर आए, प्रोजेक्टको नाम मैले यहाँ लिएँ। अब ऋणको कुरा, धनको कुरा, सारा कुरा क्रिएटिभ कुरा गर्नुपर्छ। त्यतातिर कोही छँदै छैन, किनभने केपी ओली भर लाग्दै छैनन्, उनको समस्या हो। फेरि उनले नै उत्पादन गरेको समस्या हो नि त यो। चुचे नक्साको कुरा बेकारमा ल्याइदिए। अब अहिले पैसा छाप्न सक्ने अवस्थामा छैनन् भन्ने सुन्छु यिनीहरू। चुचे नक्सा राख्ने भन्ने यिनीहरूको कुरा छ, खबरदार चुचे नक्सा राख्ला ऊ भन्छ, पैसा सर्टेज होला जस्तो छ। भनेपछि त राष्ट्रको जुन एउटा क्षमता हो केही गर्न नसक्ने ठाउँमा पुगिसक्यौँ नि त हामी। ऋण मात्रै माथि छ, उत्पादन केही पनि छैन, रोजगारी केही पनि छैन, स्वास्थ्य राम्रो छैन, शिक्षा राम्रो छैन। ऊ युनिभर्सिटीको कुरा हामी देखिरहेछौँ। त्यहाँ चाहिँ 5-7 वटा डिन नियुक्त गर्नुपर्ने, 12-15 वटा क्याम्पस चिफ नियुक्त गर्नुपर्ने, 1.5 लाख छ अहिले त्यहाँ।
1000 रोपनी त बेचेर खाइसकेछन्।
अब त्यो त्यस्तो छ। अब त्यहाँ ल
अहिले छानबिन प्रतिवेदन आइसक्यो, दोषीलाई कारवाही गर्ने भने चाहिँ अब कति डामिने हुन् त्यहाँ, त्यो चाहिँ हेर्न बाँकी छ, दोषीलाई कति कारवाही हुन्छ। तर 1000 बिघा टियुको घोटाला गरेर खाइसकेछन्।
अब के को दोषीलाई कारवाही हुने? हामीले व्हाइट बडीको देखिहाल्यौँ नि, खाएको छ राजनीतिले पर्यो कर्मचारी, बालुवाटार हामीले देखिहाल्यौँ, खाएको कसले हो त? मिनबहादुर मुख्य व्यवस्थापक भयो, मुख्य व्यवस्थापक कृष्णप्रसाद भट्टराईले दिनु भने तोको लगाइदिएको छ, अनि कसरी मिनबहादुर मुख्य व्यवस्थापक भयो त? फेरि पर्ने बेलामा मालपोतमा कर्मचारी परे, अनि त्यहाँ टियुमा पनि त्यही हुन्छ, बिकै पऱ्यो भने त्यहाँ एउटा सहप्रशासक भन्ने हुन्छ, 8-10 जना लुरा दुब्ला कर्मचारी हुन्छन्, तिनै पर्छन्। खाएको त माथिले हो नि त, बेकारको कुरा हो त्यो। जसले त्यो छानबिन गर्यो बालुवाटार छान्ने मान्छे उही हो भन्ने मैले सुनिरहेको थिएँ। छानबिन त गरेको छैन, बालुवाटार छानबिन गरे के भयो त? बालुवाटार आयो त फर्केर, के गर्छन् अब त्यहाँ? अब एउटा न्यायाधीशले चाहिँ, अर्को मन्त्रीले चाहिँ, अनि खालि त्यो मिनबहादुर मालपोतको खरदार, नापी विभागको त्यो नापी नाप्नेलाई के भन्छ? अमिन। त्यसकारण हामीले अलिकति दह्रोसँग खुट्टा टेक्ने बेला मैले लेख्दा ढिलो भइसक्यो। खुट्टा कपाउने हो भने त हामी हिलामा भाँसिन पनि बेर छैन। खुट्टा टेक्ने कि भाँसिने, आजको मूलभूत प्रश्न चाहिँ यही हो। र यसको लागि चाहिँ राजनीतिक कमैया मुक्ति अभियान चाहिँ हरेक पार्टी हामीले गरेर पुग्दो रहेछ नि। जस्तो रवि लामिछाने भने कुनी के के भने के भयो त आखिर त? उनै आखिर ऊ चुनाव भयो, उनै किर्तिपुर, उनै काङ्ग्रेस, उनै एमाले। खोइ त रासोपाले त 50 सिट पनि कमाएन अरे, कटाएन अरे, त्यही एउटा 16 नम्बर बाहेक 50 भोट पनि काहीँ पनि आएन अरे। अब किनभने घात गरे उनीहरूले, यो नगर है, दुरुपयोग नगर है, फाइदाको लागि होइन, यो पदको लागि होइन, व्यक्तिको लागि होइन, भन्दा भन्दै भन्दा भन्दै
त्यो सोह्रमा पनि बालेन उभिएर उनलाई अनुकूल वडाध्यक्ष पनि चाहिएकै थियो, उनी उभिएर त्यति भयो भन्छन् मान्छेहरू।
अब दैव जानोस् के भएको छ, यस्तो छ स्थिति।
डाक्टर साहब, के सन्देश दिन चाहनुहुन्छ त यो सचेतनता र जागरुकताका निम्ति एउटा खालका प्रयत्नमा तपाईँ हुनुहुन्छ, तर यी प्रयत्नहरू दलभित्रका सचेत पङ्क्तिले गर्नुपर्ने आवश्यकता हो, त्यो भइराखेको छैन। हुन नसक्नुको कारण सचेत पङ्क्ति नै त्यहाँ छैन भन्ने त होइन होला।
व्यवहारमा त छैन भन्ने देखियो नि त। जस्तो चाहिँ मोहन चन्द्रलाई माग्ने बनाउँदा हिजोको कार्तिके एमालेलाई राष्ट्रिय सभाको सदस्य बनाएर ढोग्नु त उनीहरूको त्यो लाचारी मात्रै हो मान्न सकिँदैन, असचेतनता नै हो नि त। यो के गरेको भन्नु पर्दैन एउटाले। अघि पनि हामीले भन्यो लो केपी ओलीको लो हे पङ्क्ति नै हेरौँ न, गोकुल बाँसकोटा थाल्ने कि महेश बस्नेतमा उभिने कि कृष्ण गोपाल श्रेष्ठ हेर्ने कि कुनै जाति जानुका कोइराला भन्ने कि के बराल भन्ने कि अर्को भन्ने कि कोही पनि भने अब साथीहरू कति मसँग रिसाउँछन् होला नि बिचरा, तर मेरो भनाइ चाहिँ उनीहरूलाई किन भन्ने होइन के किन वरियता भएन भन्ने हो नि त। केही पनि भएन नि त त्यहाँ। उही हाम्रो परशुराम अनि त्यति बेला विजय पाण्डेले भन्थे क्या, गिर्जाबाबुको दाहिनेपट्टि गणेशमान सिंह र देब्रेपट्टि किसुनजीलाई राखेर गरिने पत्रकार सम्मेलनको जुन ओज हुन्थ्यो, देब्रेपट्टि विजय गच्छेदार र दाहिनेपट्टि जयप्रकाश आनन्द राख्दा त्यतिको ओज लाग्दैन गिर्जाबाबु, तपाईँले यो कुरा कहिले बुझ्नुहुन्छ भन्थे क्या बिचरा।
त्यो तलदेखि माथिसम्मै छैन।
अब अहिले विजय गच्छेदार पनि हिलामा जाकिए, जयप्रकाश आनन्दको राजनीतिक भविष्य पनि अन्धकार भयो। नेपाली जनता चाहिँ अथवा काङ्ग्रेसहरू चाहिँ परशुराम पोखरेलले भनेको ठाउँमा चाहिँ आइपुगे। थाहा पाउँदैन नि त काङ्ग्रेसहरू यो कुरा। यही कुरा एमालेमा छ, यही कुरा माओवादीमा छ। माओवादीमा पनि त दायाँपट्टि बाबुराम भट्टराई, बायाँपट्टि मोहन वैद्य किरण राख्दाखेरि जुन मजा आउँथ्यो होला, दायाँपट्टि अग्नि सापकोटा, बायाँपट्टि देवेन्द्र पौडेल राख्दाखेरि त त्यो ओज त आउँदैन थियो होला त। भयो त्यही त। अनि त्यहाँ फेरि गोपाल किराँती कहाँ पुगे, जे भए पनि लडेर आएको थियो नि त। यो बेइमानी हो भन्ने कुरा बुझे नि त उनले। र मैसँगको टकमा उनले के भने पहिचानको सन्दर्भमा एमाले चाहिँ बेइमानी गरेको हो, माओवादीले चाहिँ धोकाधडी गरेको भन्छन् उनले। गोपाल किराँती भनेको त सचेतनताको दृष्टिकोणले निकै नै पछौटे हुनुपर्छ, जहाँसम्म मैले उनलाई चिनेको छु, तर उनको अडानले उनी निकै नै अग्रदस्ताको कार्यकर्ता भन्ने बुझियो। अनि यति पनि थाहा पाउँदैनन् त त्यहाँ माओवादीका लडेर आएका लडाकुहरूले। प्रश्न त उत्पन्न भयो नि त, गलत नेतृत्वले गर्दैछ। अब बाबुराम अलग थलग भए, मोहन वैद्य कहाँ पुगे, विप्लवहरू के गर्दैछन्, हेमन्त प्रकाश ओली कमरेडको के छ स्थिति, अनि यो त पुनर्समीक्षा गर्नु परेन स्थिति। किन यो सब भइरहेछ त? किन शहीदले त्याग बलिदान गरे हिजो? किन मोहनचन्द्र अधिकारीहरू 16 वर्ष जेल बसेका थिए? सबैभन्दा बढी जेल बस्ने त अझ नरेश खरेल भन्ने छन् तल झापामा। किन त्यो ठाउँ अरू कसैले लियो त आज? प्युठानमा सूर्य थापाले जित्ने, के अरे हाम्रो मोहन वैद्य, हाम्रो मोहन विक्रमको दुलहीको नाम
पौडेल
पौडेल, के पौडेल हो तिनी? प्रष्ट छ नि, परिवारवाद नगर भनेको प्युठानका जनताले। सूर्य थापालाई जिताएको होइन नि, उनलाई हराएको क्या। जस्तो धरान र यहाँ पनि म भन्छु नि त, बालेन हर्कलाई जिताएको होइन नि धरानका जनताले, काठमाडौँका जनताले, प्रतिस्पर्धीलाई रोकेको मात्रै हो क्या उनीहरूले। त्यस कारणले यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। आज बालेन शाह हर्क साम्पाङलाई गाली गरेर समस्याको समाधान हुँदैन। हेर्नु त, हर्क साम्पाङको पत्रकार सम्मेलन त्यो सुन्दाखेरि हामीलाई डर लाग्छ, सुन्दा डर लाग्छ, धरानका जनताले कसरी सामना गरेका होला। त्यसैले मैले यो तालिबान स्टेट हो भन्दै थिएँ। मेयरले त्यसरी धम्क्याउने हो, त्यो त सुन्दा पनि डर लाग्यो मलाई त। र मैले सुरुदेखि भने शैली ठिक छैन भन्दा भन्दै भन्दा भन्दै न हर्क साम्पाङ मान्छन्, न बालेन शाह मान्छन्, न यिनीहरू चाहिँ उनीहरूलाई झम्टिन छोड्छन्।
न दुर्गाले मानेर त्यस्तो भयो, शैली भएन भन्दा आइलागिहाल्छन्।
अब
यस्तो स्थिति छ डाक्टर साहब। तर विकल्पको अपेक्षा फेरि त्यहाँनिर फेरि प्रश्नकै रूपमा रह्यो डाक्टर साहब संवादमा।
होइन, त्यो त भने यो नियति हो, यसलाई झेल्नुपर्छ हामीले। यो नियति हो नि त, कि यसलाई फेर्नु पर्यो कि झेल्नु पर्यो। त्यही भनाइ राम्रो लाग्छ नि। म पटक पटक दोहोऱ्याइरहन्छु, मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। दुनियाँ कहिले पनि बदलिएन, जब्बर रहेछ नि त यो सचेतनता र जागरुकता भनेको मैले त्यहाँबाट सिकेको हो। यसलाई नबदलिकन हुँदैन। छुवाछुत भनौँ न, ए बाबा मान्छे पनि छुवाछुत त्यस्तो हुन्छ भने हामी यहाँ छोरो कि छोरी भनेर लडिरहेछौँ, त्यस्तो पनि हुन्छ केही कुरा। त्यस कारण छोरा र छोरीलाई समान एउटा स्ट्याटसको समाज व्यवस्था परिकल्पना गरौँ न हामी, एक रत्ती पनि यसमा फरक छैन है। समान जस्तो ब्रिटेनमा उनीहरूले के गरे भने छोरी भए पनि फर्स्ट रानी हुने, छोरो भए पनि फर्स्ट राजा हुने, सिद्धियो, बराबर भयो नि। यद्यपि मोस्ट प्रिजिडियस सोसाइटी हो युके र युएस भनेका, मोस्ट प्रिजिडियस सोसाइटी। मैले त के भनेको छु भने अर्को 100 वर्ष पनि अमेरिकामा महिलाले राष्ट्रपति उम्मेदवार जित्न सम्भव हुँदैन, त्यति प्रिजिडियस सोसाइटी हो। नचाउने, घुमाउने, बजारमा ल्याउने इत्यादि गर्नेमा छ त्यहाँ उनीहरू, महिला समानता त्यही हो उनीहरूको। तर जब चाहिँ हिलारी क्लिन्टनलाई भोट हाल्नुपर्ने बेला पो हुँदैन। जब चाहिँ योचोटि ह्यारिस, कमला ह्यारिस थिइन् होइन, सबैभन्दा बढी इलेक्टोरल भोटबाट सायद उनी योचोटि हारेकी छिन्। अब मिडियाको कुरा गर्ने भने आउट अफ कति 95 11 मिडियाले ट्रम्पलाई सपोर्ट गरेको, 89 मिडियाले चाहिँ ह्यारिसलाई सपोर्ट गरेको, ट्रम्पले नै जित्दिए। त्यति प्रेजिडेन्ट सोसाइटी हो त्यो। किनभने उनीहरू अहिले नै महिलाले अमेरिकाको नेतृत्व गर्छ भन्ने कुरामा विश्वास गर्दैनन्। तैपनि कतिपय कुरामा लैङ्गिक समानता छ त्यहाँ। त सजिलो त रहन्छ नि त समाज बदल्न, त भन्न सजिलो छ, समाज बदल्न त गाह्रो छ नि। म यहाँ छु, मेरो भान्सा त बल्नु पऱ्यो नि त, अनि त्यो चिसो भान्सामा को उभिने त? सजिलो त छैन नि त। त्यसकारण सचेतनता र जागरुकता भनेको छु मैले। यसका विधिहरू पनि छन्, छुवाछुत अन्त्यका विधिहरू पनि छन्, तरिकाहरू पनि छन्, तर त्यतिले चाहिँ छुवाछुत अन्त हुँदैन।
यो सचेतनता र जागरुकताको संस्थागत प्रयास चाहिँ कहिले हुन्छ डाक्टर साहब?
भने त्यो त अब यदि लाइक माइन्डेड हामी जस्तो अहिले नै भनौँ न, अहिले नै हामी 20 जना मान्छे जस्तो रवि लामिछानेले नै पनि खुट्टा टेकिदिएको भए त सुरुवात भइसकेको थियो नि त।
टेकेनन्।
एउटै बालेन शाहले काठमाडौँको मुहार बदले कि बदलेन? त्यो अहिले नै हुन्छ, तर डिटर्मिनेसन हामीले गर्नुपर्छ। ल हामी मिलौँ न त, 22 जना मिलौँ ल, म यहीँबाट आह्वान गर्छु, 22 जना हामी मिलौँ न त बाबा, एउटा टिम बनाऊ। अब भेला हुन्छन्, भेला हुने चाहिँ त्यसको अध्यक्ष को भन्ने हुन्छ, ती झगडा भइहाल्छ। कसले खर्च निकाल्ने भन्ने हुन्छ, ती झगडा भइहाल्छ। कसैले खर्च निकाल्यो भने मैले खर्च लगानी गर्छु, जस्तो यो रासोपाको त्यही भन्छन् क्या, त्यो डिपी अर्याल कोनि के केले सुरुदेखि चाहिँ त्यसमा चाहिँ लगानी गरेको अरे, जसले जति गरे पनि त्यो तिनकै हातमा हुन्छ अरे। त्यो भने स्वर्णिम वाग्लेको त्यहाँ के काम हुन्छ र? अहिले स्वर्णिम वाग्लेको हामी नाम सुन्दैनौँ नि, सुन्छौँ? त्यो देखिरहेको छौँ नि हामी। अनि स्वर्णिम वाग्लेको क्षमता नभएको हो र, उनीसँग योग्यता नभएको हो र उनीसँग? तर योग्यता र क्षमताले यो देशमा केही पनि हुँदैन नि त। यति मात्रै बुझिदियो भनेदेखि कुरो सिद्धिहाल्यो, होइन भनेदेखि नियति भन्दै छु मैले यसलाई, झोला बोकिरहनु पर्यो, ढाड कुप्र्याइरहनु पर्यो, कहिले पनि गन्तव्यमा पुगिँदैन। कुरा क्लियर छ।
तर यो त निराशा, आत्मसमर्पण, हात उठाउने कुरा भयो नि त डाक्टर साहब।
होइन, क्रान्ति नै गरे पनि त माओवादीले क्रान्तिबाट आत्मसमर्पण नगरिकन
तपाईँ जस्तो बौद्धिक मान्छेले अब यो चाहिँ नियति हो भनेर हात उठाउन मिल्छ?
होइन, बौद्धिकको के हो त, कार्ल मार्क्सले पनि त सङ्गठित हुन खोजे र अन्त्यमा उनको के भयो भने बौद्धिक भूमिका मात्रै हो, क्रान्ति त अरूले नै गर्नुपर्छ भन्ने कुरा हो नि त। सबै मैले क्रान्ति पनि मैले नै गरिदिने, भाँडा पनि मैले नै माझिदिने, बुद्धि पनि मैले नै दिने, वैज्ञानिक पनि मै, त्यस्तो हुन्छ? मेरो काम मैले गर्ने हो, उसको काम उसले गर्ने हो, समष्टिमा समाज व्यवस्थापन गर्ने हो, यही त हो नि।
त्यसको मतलब दलका सचेत मान्छेहरू काम गर भन्ने डाक्टर साहबको अपिल हो।
हाम्रो अहिलेको होइन, मेरो चाहिँ हामी लाइक माइन्डेडहरू एक ठाउँमा आउन, दल सबैभन्दा राम्रो दलभित्रकै स्वाभिमानी कार्यकर्ता उठ्नुहुन्छ सबैभन्दा राम्रो। किन उनीहरूसँग संरचना हुन्छ। जस्तो मलाई किर्तिपुरका चाहिँ स्वतन्त्र लडेका साथीहरू यहाँ चाहिँ शुभकामना लिन भनेर आए, कतिले चाहिँ त्यहाँ गएर स्वतन्त्रहरूको फोरममा बोलिदिनु पर्यो पनि भने। मैले भने तपाईँहरू कतिजना हुनुहुन्छ? हामीहरू 11 जना छौँ। त्यसो भने तपाईँहरू 11 जना एक ठाउँमा आउनुहोस् र एउटालाई मात्रै उम्मेदवार बनाउनुहोस्, त्यो मञ्चमा आएर म बोल्छु। होइन भने एउटा स्वतन्त्रको पक्षमा गएर म बोलेँ भने कसरी स्वतन्त्र भयो त त्यो? अब 11 जना स्वतन्त्रले एक एक हजार ल्यायो भने 11,000 यो भइहाल्यो। माओवादीले भोट ल्याउँछ, काङ्ग्रेसले भोट ल्याउँछ, एमाले भोट ल्याउँछ, कसले जित्छ त त्यहाँ? यति पनि थाहा नपाउने स्वतन्त्र हुनसक्छ त? के भयो त त्यहाँ? मैले काङ्ग्रेसले जित्छ यसमा भनिदिएको थिएँ, त्यही नै भयो। अनि एउटाले चाहिँ मलाई फोन गर्यो, ओहो डाक्टर साहब तपाईँले कसरी थाहा पाउनुभयो, जे भन्नुभयो त्यही भएको भयो त भन्यो। यसमा कसरी थाहा पाउनुभयो भन्ने प्रश्नै उठ्दैन नि त। स्वतन्त्रले भोट काटाकाट गरे, एमाले आफ्नो भोट लिएर आयो, माओवादीले आफ्नो भोट लिएर आयो, काङ्ग्रेसले आफ्नो भोट लिएर आयो, अनि कसले जित्ने थियो त्यसमा त? त्यो मैले पहिल्यै क्यालकुलेसन गरेँ नि त, प्रष्टै छ त त्यो कुरा। त्यो भएको हुनाले यति मात्रै रियलाइज गरियो भनेदेखि त विषय त सुरुवात भइगयो नि त।
अब अलिकति परिवर्तन खोज्ने भन्दा पनि रोटी सेक्ने कुरा हो स्वतन्त्रको पनि भन्ने देखियो।
यसलाई
11-11 स्वतन्त्र भनेपछि त
प्रष्ट हो त। उनीहरूलाई के लाग्यो भने ओहो स्वतन्त्र भयो भने जितिँदो रहेछ, जितेपछि त भन्ने लाग्यो, त्यो लाग्यो, पाएँ भन्ने लाग्यो।
जितेपछि जसो गर्न पनि पाइँदो रहेछ, जितेपछि अर्को सम्पाङ हुन पाइँदो रहेछ भन्ने भयो।
अब ए यो पो कायदा रहेछ भन्ने कुरा भइसकेपछि मान्छेले त्यो बाटोले, तर त्यो बाटो त सही त होइन नि त। अब अहिले आछु आछु भएको होला धरानमा, किनभने हर्क साम्पाङ देख नाम सुन्ने बित्तिकै थरर भइन्छ तलै, जबकि हर्क साम्पाङ जहाँ जुन जिम्मेवारी उनी छन् अहिले, त्यो त नगर नामै नगर पिता, पिता भनेको त फादर भयो, फादर भनेको त हाम्रो अभिभावक हो। त्यसले नै एउटा आतङ्कको स्थिति सिर्जना गरिदियो भनेदेखि त त्यो नगरमा कसरी बस्ने? अहिले 10% अमेरिकीहरू ट्रम्पलाई सामना गर्नुपर्छ कि भनेर क्यानाडातिर पसिसके अरे उनीहरू। अब 4 वर्षपछि मात्रै फर्किने अरे। त्यस्तो पो आतङ्क हुन्छ त लिडरको त। बुझ्नु पर्यो सबैले कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।